नमस्ते भ्युअर्सहरू, आज बेसी बाटो गोड्ने रे,
सरसफाइ कार्यक्रम हुँदैछ हाम्रो गाउँमा।
सरसफाइ कार्यक्रम छ।
नमस्ते सबैजनालाई।
हेलो गाइस, हेलो नमस्ते।
ल भन, आज कहाँ जाँदै हो?
आज हाम्रो कपुर गाउँको झारा छ, तल गाउँ बेसीको बाटो गोड्ने, त्यही भएर सबैजना आउँदै हुनुहुन्छ। कोदालो चाहिँ ठुलै छ नि, फेरि सानो होइन।
ए त्यो पनि हुन्छ।
हामी सानोतिनो भाँडा लिन्न मामा, हेर्नु।
गाउँ बेसी आज बेसी जाने बाटो गोड्ने रे हाम्रो। ए यस्तो छ ए खेतालाहरू, खेताला होइन झारा झारा।
बाटो गर्न जाँदै हो।
एक मिनट दाइ, कहाँ जाने तपाईँ?
हजुर, हामी अब बेसीको बाटो फाड्न जाने हो।
किन फाड्ने त?
ल, आफू हिँड्ने बाटो त फाड्नै पर्यो नि।
फाड्नु पर्यो। ल दाइ,
आफ्नो गाउँ त आफूले चाहिँ गर्नु परेन, सरसफाइ गर्न पर्यो।
सरसफाइ गर्नु पर्यो है। ल
ल ल ल ल ल ल।
कहाँ जाने तिमीहरू?
नमस्ते दाई, हामी बेसी बाटो सफा गर्न,
नमस्ते नमस्ते साइली,
बेसीको बाटो सफा गर्न बाटो।
सरसफाइ गर्न जाने हो?
हजुर।
ल जाम जाम। ए भाउजू नमस्ते।
नमस्ते बाबु, नमस्ते। हामी झारा छ है, गाउँको झारा छ बाजा।
ल ल ब्यासी ब्यासी गोड्न जाने हो?
बेसी गाउँमा झारा छ आज। ल बाई बाई।
ल जाम जाम भाउजू। आज गाउँ बेसी बेसी जाने बाटो गोड्ने, गाउँलेहरू सबै जाँदैछ। हाम्रो भालु दाई भैँसी चराउँदै हिँडिरहेछ। आज बाटो गोड्न को गएको छ दाई? भैँसी? ए हाम्रो भालु, म त यस्तो यस्तो माल हो नि त। हाम्रो भालु दाईले जब भैँसी चराउँदैछ, बाटो गोड्न जाने। ल दाई आउनु है। यो बेसी जाने बाटो आज बाटो गोड्न जान लागेको गाउँलेहरू सबै मिलेर यो बाटो गोड्ने हो आज। बाटो गोड्ने भनेको दुईपल्ट गोड्ने बाटो, अहिले एकैपल्ट गोड्ने, जेठमा एकपल्ट गोड्नुपर्ने हो। जेठमा नगोडेर अहिले गोडेको झाडी 2 दिन 3 दिनको झारा भनेपछि यो त एक हप्तै लाग्छ कि। ए यो ढुङढुङ पँधेरो यहाँ चाहिँ बाह्रै महिना पानी पलाउँछ। पँधेरो यो। ओ श्यामलाल, ओ श्यामलाल,
चिप्लो
कहाँ जानला?
बाटो फाड्न
कता?
यहीँबाट फाड्ने हो।
होइन ओ तल भनेको नि बस्याल खोलाबाट।
हजुर, खोलाबाट पाउँदैन, गाडी बाटो छ त, गाडी बाटो हिँड्नुपर्छ।
ढौँडो पँधेरो पानी यस्तो राम्रो पानी छ यहाँ। यहाँ बाह्रै मासी हुन्छ नि श्यामलाल पानी है।
बाह्रै मास
र यति ठुलो त हुँदैन,
हो भने पानी चाहिँ फुट्दैन।
त्यही पनि पानी टुट्दैन। यो ढौँडुङ पँधेरोको जङ्गल माथिबाट यस्तो यहाँ पानी यस्तो मिठो पानी हुन्छ यहाँ। यो ढौँडुङ पँधेरो के रे,
माछा समाउन होला
माछा माछा माछा।
कहाँ छ माछा यहाँतिर?
माछा बाटोमा खोलामा
यस्तो ठाउँ बाटो फाड्ने भनेर
खोलामा माछा छ।
चिप्ल्यो भने कति दिन सुत्नुपर्छ रे?
हजुर,
यहाँ चिप्ल्यो भने कति दिन सुत्नुपर्छ?
पर्दैन त एक हप्ता जति दिन अब झार सर्क्यो भने।
यो फेरि दबाई दिँदैन गाउँलेले,
राम्ररी हिँड्नु, राम्ररी।
के तैँले है। यस्तो ठाउँ चाहिँ जङ्गलमा आम्मै के सिस्नु रहेछ यहाँ त, सिस्नु खानुपर्ने थियो,
आइज आइज।
सिस्नु।
यहाँ ऊ गीत गाउँछु।
आइज
आइज आइज, पहिला म गीत गाउनु।
साइली आउँछ अब, हाम्रो साइली आयो अब, यो साइली आयो अब, हाम्रो साइली गीत गाउँछ भरे। कपुर गाउँको सुरिलो स्वर साइलीको,
गीत गाउने रे साइली भरे।
मैले त निलो देखाउनु भयो भयो है, भारी भयो।
भरे गीत गाउने है साइली,
हामी निलो मान्छेहरू निलो देख्ने।
अहिले गाइदिन्छु म गीत।
अहिले होइन भरे।
आज हाम्रो आमाहरू ए बाटो फाड्ने भनेर, ए आमा यता हेर्दा कहाँ जाने हो?
यहाँ झारा भन्छ त के हो झारा भनेको? यहाँ बाटो खन्न आइज भनेर आएको नै ले।
मामु के गर्नु त
बाटो फाँड्ने भनेर आएको। ए बजारतिर बसेको मान्छेहरू रहेछ सबै।
सबै हाम्रो सहारे पर्यो सहारे।
सहारिया जिन्दगी, सहारिया जिन्दगी।
अगाडि जान्छु
को को नजा के कहाँ अगाडि जाने होइन आज यता बस गीत गाउनुपर्छ तैँले यो सानो है।
किन कस्तो गीत गाएर गयो कान्छो अस्ति?
जुडा यता गाडी बाटो छ, गाडी बाटो भए पनि पुरानो बाटो। यो त गाडी बाटो तर ठुलो पहिरो गएको रहेछ यहाँ। आज बाटो फाड्ने भनेर आएको मान्छेहरू यस्तो हालत छ, यस्तो छ यी गाउँले।
कहाँ ल्याउने?
अलि मिलाउनु मिलाउनु बाटो फाड्ने कता कता जाने हो, राम्रोसँग मिलाउ।
कता जाने हो? म ल्याउने हो
कहाँ
तलबाट आउने।
अब खेतै गर्दैन के बाटो फाँडेर राख्ने? उ त गाडी बाटोमा गए नि हुन्थ्यो नि।
आउने यहाँबाट आउने बोल्दा नि बोल्नु नि त, अनि क्यामेरा मात्र हानेर
बोल्नुपर्छ नि त, यो माइलाटो बोल्नु आइज ल बोल। आज बाटो फाँड्यो भने यो मोगने है, मोगनेमा आएर जम्मा हुनु छ। अनि वहाँबाट चाहिँ नै कहाँ कहाँ जाने हो सबैले अलग अलग गर्छ। बाटो फाँड्ने दिन आज। खालि आमो
क्या छ
क्या छ अरे?
तिम्रो यहाँ आलो क्या तल छारी चाहिँ आशाल छैन।
खोजी त क्या छ भर सिंहको मै भर या भर न झाल गर्दै थिए बनाएर सिउरो भर या भर नि आफै बनाए सिउरो मेल गर्दै त त्यति छ बना दाइबी र पिने आधा
थम त बिदा त क्या मिप्र क्या छावली मलो तिना त खोइ मिया प्र सुद्धा वा सेले हालत हामी
अझ खै भन्दा झ्यालको माछा महिने भर याल भर्दै जङ्गल दाएर पिने आधा
निबै मला निमे आगे सुले मति प्रम त ये आगे
लैदिन भर्दै मुलु क्या छ भर मे
सुले मति छाल पर्दै मुलो त त्यो ठाउँ त मा
जोडे त तिना आँखा आछा नि प्रवणी जोसे।
ल
छानी छातो छानी
बाटो फाँड्न जान लागेको आज मोगनेमा कुन कुन मान्छेहरू कहाँ जाने हो के गर्ने हो सबै यहाँ डिभाइड गरेर पठाउँछ।
छानी छात
यता आउन, यता कहाँ जाने गुडे त आज?
गीत गा, गीत गा।
के अरे
तल बस।
बाटो चाहिँ फाड्ने भन्दा आज ब्यासीको बाटो
बाटो फाँड्ने भन्छ खेतै गर्दैन के बाटो फाँडेर राख्ने?
आफू आफू हिँड्ने बाटो त अब चाहिँ खेत गरेर नगरे बाटो त फाड्नै पर्यो नि, सरसफाइ त हुनै पर्यो।
कहाँ जाने त? कता?
अब तल जाने
एउटा गीत गाउ त।
गीत नगाउने अहिले त परेको जाने भन्न।
बुढी आमाहरू त माथिबाट खन्न देऊ नि।
ए सुन्दा
हजुर भाइ,
तपाईँ तल गएर फेरि माथि आयो कि
म कुर्याउ पुगेँ बाबु, कुर्याउदेखिको चाहिँ भैँसी धोएर आएको।
भैँसी खोइ त
हजुर, भैँसी तल सलिङमा छ बाबु।
धान खाइदिएछ रनी दाईको?
नै खासिनँ खासिनँ।
थाहा छैन।
हजुर, बाजु खेततिर यसो चाहिँ बाजु खेततिर यता चाहिँ बाटो भुँडीमा भागा
ल आज बाटो फाँड्ने कार्यक्रम है।
हजुर हजुर हजुर, बाटो खानु।
ओ माइला कता कता
ल अगाडि मैला भाइ के छौ?
कहाँ जान लाग्यो?
Super hit.
कहाँ जान लाग्यो भने के भन्न?
बाटो खन्न जाने नि त, बाटो खन्न जानु पर्यो नि भाइ, के गर्ने अब यस्तै छ।
कहाँ जाने हो?
ए काँकरभित्र जाने हो भने टिकटकर चन्द औ मैला ठिकठाक गरेर चन्दै छ त क्या सेम लाउनु सजिलो दम त।
जाने हो हामी बेसीतिर घुम्नलाई।
ओह बाप,
खोइ त आँसी खोइ त दाइ।
मामा देखाउनु पे।
आँसी यहाँ छ नि त, देखेन?
मामा दिनु न, म लान्छु मामा।
साउदी अरबको आँसी के हो त्यो?
आउँछ कि हुन्छ
झोलर चोन्छ।
हाम्रो सागर सर पनि आज बाटो फाड्ने भनेर।
ए म त पा पनि पाएँ।
ए
ओहो पेरो के गर्छ तिमी?
के हो यो?
पाओ दबाई गर्ने यो भइहाल्छ, के न के दबाई काम लाग्छ।
के गर्ने त? के को दबाई हुन्छ यसलाई? ए आमा खाना या म
क्या सोधी र क्या चाहिए त बाबु?
सागर सर यार। ओ सागर, आज छुट्टीको दिनमा सरसफाइ हो। ल
जाम तल,
हाम्रो सागर सरले बच्चाहरू नि पढाउँछ, यो सरसफाइ नि गर्छ।
ल जाम है, कोही त तल जाम।
यस्तो सर पाएको त धेरै भाग्यमानी स्कुल है।
गौरी या
ल
सिलेर
ए आमा
जोर
बाटो खन्दै हो, बाटो खन्न लागेको यस्तो यस्तो छ यार। ये हाम्रो मिस्टर सोमे। ओ भाइ, ओ भाइ, ओ सोमे भाइ, यस्तो मान्छेहरू छ। यता हेर्दा, यता हेर्न,
यही गर्ने हो, सब तल नजाने हो। सबै टिकामा हाल्नु रहेछ नि मामा त।
के रे
यो ढाड।
कता कोही कता जानुपर्छ हो गाउँलेहरू। ल बाटो फाड्ने यो मगनेबाट आइमाईहरू यहाँबाट माथि जाने रे। केटा मान्छेहरू कोही कता कोही मगनेदेखि तल।
यो दाइ कसरी हिँड्नुभयो होला?
म त यहाँ त यो बाटो हिँड्दै हिँड्दैन त।
कसरी हिँड्नुहुन्छ?
म त गाडी बाटोबाट जाने त, गाडी बाटो त कहाँ यस्तोमा कसले फाल्छ त?
यस्तो झाडी छ।
कसरी हिँड्नु जसरी हिँड्नु
तिन दिन लाग्छ, 3 दिनको झार यो त एक हप्तै लाग्छ कि यो बाटो फाड्ने त है।
कहाँ कहाँको यस्तोमा कसले फाल्छ?
त्यही त नि
छोड फाल्छ।
बाटो फाड्ने भनेको दाइ, यो बाटो त 3 दिनको झारमा त सिद्धिँदैन कि हो दाइ है?
भरे 3 बजे खलास हुन्छ बाबु।
कहाँ 3 बजी खलास हुन्छ यार यस्तो बाटो त।
यो हेर्नु न, अहिले भात हालेको खट आउँछन्।
ए यस्तो बाटो छ, यो बाटो कहिले सिद्धिने हो फाँडेर?
यो त
यस्तो झाडी
म त यो घाँस काट्नु पर्छ अहिले है भाइ।
कुन चाहिँ भरे आउँदाखेरि
यिनीहरू अहिले होइन, आउँदाखेरि होइन कि अहिले बाटो फाँट्दै आउँदा
यस्तो छ बाटो फाँड्ने भनेर।
म यहाँ हिँड्दिनँ आजकल त। त्यहाँबाट जाने हो। छोड्द छोड्द,
हाम्रो सुले दाइले बाटो फाँड्दैन त्यत्तिकै जङ्गलमा हिँड्छ ले।
कसले फाँड्छ यस्तो बाटो?
अलिअलि फाँड्नुपर्छ नि त दाइ, के को छोड्दै छोड्दै भनेको
छोड्दो, यस्तो बाटो फाँडी फाँडी कसले हिँड्छ? भरे भने भरेदेखि त काँडाले चाहिँ निकाले जस्तो हुन्छ।
सुले दाइले। यो सुले दाइ हिँड्ने बाटो यस्तो मान्छे हिँड्ने बाटो हो कि भूत हिँड्ने बाटो हो?
यो सुनि दाइ, यो मान्छे होइन भूत हो भनेर लाउनु न।
मान्छे त खतरा यो सुले दाइ त यार।
मान्छे है फेरि यो त जनात, यो जनात भन्दा पनि पर्छ होइन भाइ?
यस्तो बाटोमा कसरी हिँडेको त? ए आमै हो नि त, यस्तो बाटो छ यार।
हो नि,
सुले दाइ यस्तो बाटोमा हिँड्छ?
हुन्छ।
यहाँ त हराउँछ त मान्छे त। बेले दाइ, ए बेले दाइ यता हेर्दा, यता हेर्न दाइ यार,
हजुर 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 भाइ, के छ कृष्ण भाइ? ल ल,
बाटो फाँड्ने भनेको आज है।
बाटो फाल्यो भने यस्तै छ, के गर्ने अब, कोही गाउँलेहरू आउनु सक्दैन टाइममा है, बिजोग छ
त्यही त नि, बाटो फाँड्ने भनेको बिजोग छ यार।
को भाइ?
बिजोग छ ब्रो।
यस्तो रहेछ बाटो फाँड्ने आज। बसेल खोला,
खोइ त्यो बिजुली को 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 खोज्नु हो
मैले ल्याउनु खोजेको त म त यो बाटोहरू बनाउँछु
किन त?
बसेल खोला त क्याले
है। म यो मैदानहरू बनाउँछु है भाइ। तपाईँहरू यो
यो बसेल खोला, बसेल खोलादेखि बाटो फाँड्ने अरे, यहाँबाट माथि बाटो फाँड्ने हुन्छ।
सुले दाइ र म जाने उताबाट फाँड्ने हो आज है दाइ। तपाईँहरू म त उता गएर फाँड्ने है, उताबाट फाँडेर लिएर आउने। सुले दाइ जाने बाटो यो करिबन बाटो फाँडेर गइसकेको रहेछ माथि। यहाँबाट खोलाबाट, बसेल खोलाबाट बाटो फाँडेर गएछ। किन उखालेको त्यो? ऊ लगान पञ्च लगान
पन्जा पन्जा त यता हातमा
एउटा मात्रै ल्याएको।
एउटा नि बलबहादुर दाइसँग आएको मेरो त केही न केही खर्च ल्याएर हुँदै भएन।
ए यस्तो छ यो बाटो फाँड्ने, बाटो उखाल्ने बाटो। सुले दाइ कोही दिन पानी भरेर ल्यायो, पानी बाटो फाँड्ने होइन, पानी भऱ्यो टोपो ल्यायो। अनि
यो पानीलाई त हौ त्यहाँनिर तर्काइदिनु पर्ने थियो।
सुले दाइ
के फाँडेको नि त यो बाटो यदि यदि त नफाँडेको।
त्यही त भनेको त, सुले दाइले अघि भन्यो होइन सुले दाइ, फाँड्न फाँडी फाँडेपछि त राम्रोसँग फाँड्नु पऱ्यो नि त।
जिन्दगी बितन वनमा काँडा छ, तिमी यता म उता जाउँ त टाढा छ, तर बिरानो नसम्झौ माया गाडा छ।
ल ल गुइँडे दाइले गीत गाउनु एउटा सानो गीत फेरि गाउ त, गाउ न। बाटो फाँड्ने क्रममा एकजना गायककार भेट्यो आज, भले दाई, ए गुइठे दाई।
ओइ कोरे
तिमी धरानमा भए चित्त नगाह्रो भयो, जिन्दगी बितन वनमा काँडा छ, तिमी यता म उता जाउँ त टाढा छ, तर बिरानो नसम्झौ माया गाडा छ।
कोरे आफू यो बाटो फाड्ने। रिमै चप्ली के हो क्या बस
हाम्रो गुइठे दाईले जता पनि रमाइलो गर्दै हिँड्छ गीत गाएर। भयो दाई?
भयो भाइ अहिले।
जानु भयो त है।
भाइले यत्रो ठुलो नाङ्लो जस्तो टोपी ओढेर के पानी पऱ्यो भने त्यो त असर पर्दैन होला भाइ है।
यस्तो घाम लाग्यो बेलामा शीतल नि हुने, पानी पऱ्यो भने
घाम लागेको बेलामा शीतल पनि हुने। यस्तो टेक्नोलोजी मान्छेहरू छ अब कपुर गाउँतिर। यस यो जब्बर जब्बर ज्वाइँ जाने कामै नलाने के,
बाटो नि अलिक गरामा फाँड्नु पर्छ कि टुप्पो टुप्पो
अलिक जरा जरा फाँड। ए यस्तो मान्छेहरू छ यार, छैन केही पनि।
आगे भनेको छैन अलि नफाँडेको के चाहिएको?
ए बाटो फाँड्न आएको मान्छेहरू सुर्ती खाएर बसिरहेको।
खानु पऱ्यो नि त।
के खानु पर्यो? बाटो फाँड्दै फाँडे खाने त्यति सुर्ती खाएर हुन्छ यार।
यत्रो बाटो फाँडेर ल्याइयो नि,
रक्सी ल्याएन।
रक्सी ल्याएन बेलामा के रक्सी ल्याउने?
बसेल खोलादेखि माथि फाँडेर आयो, म पनि तल आइपुगेछ, म पनि तल आइपुग्यो। यहाँ यो बाटो यस्तो बाटो बिग्रेछ, बनाउनु पर्ने हो। यसको लागि पनि केही पहल गर्नुपर्ने छ।
ल ए यता आउँछ, लौरो टेकेर माथि नहेर्नु,
ल ल ल छिटो फाँड, छिटो फाँड, ए गुइठे छिटो फाँड।
लौरो टेकेर माथि हेर्नु नि। यता अहिले यता
ए
होइन,
त्यो ढुङ्गा नै अलिअलि उचालेर यताउता हाल्न, त्यति बाङ गरेर राखेको।
औरो भइराखेको छ नि बुत्त लगाइदिएर गम्बो फेरि काट्नु तात्यो।
साइलीले अब गीत गाउँदैछ एउटा, ल एउटा गीत गाउँदैछ साइली, ल ल गाऊ जस्तो हो नि ल
गाइदिउँ कस्तो गाउनु,
तिम्रो अब आँटमा कस्तो गीत आहा?
कस्तो गीतै आएन त भारे।
ल छिटो।
भिडियो बनाइसक्नु बेसी। किन टाढा हुँदैछौ निरीमा यहाँ दुई दिन बाँचुन्जेल कालले साँचुन्जेल, किन टाढा हुँदैछौ निरीमाया दुई दिन बाँचुन्जेल।
भिडियो गर्दा त मोबाइल त नाकमा राखेर चस्मा भन्नु। अच्छा, के मोबाइल भन्ने चस्मा।
ल ल कसले रोपेर कसको छोरो भयो रे? कसले रोपेर कसको छोरो भयो भनेको? होइन, कसले रोप्यो भने अनि छोरो भयो भने होइन?
भएन छोरा नि, छोरा हुने होला, रोपेको मात्रै हो।
होइन, यो रुख रोपेर छोरो भयो भने होइन त?
होस् भन्ने कुरा हो रे।
ल बाटो फाँड्ने मान्छेहरू यस्तो छ कि लाकुरी बोट
लाकुरीको बोट हो, लाकुरीको बोट।
अलि ठुलो ल्यायो, अरू मान्छे खान्छ नि, अनि खान्थ्यो नि त।
बोक्न नसक्ने भइछ। पसिना आयो यार काका मेरो भाइ पसिना आयो।
पसिना बगाउनु पर्छ के, कहिले पसिना बगाउँदैन मास्टरहरू।
ल्याउ न खाम हामी नि। पानी होइन यो
मेहनत
मेहनतको फल, परिश्रम।
औषधि भन्नाले।
पानी बचाउनु त अनि।
यो मोगने चौतारा सिद्धिएर अब हामी माथि लाग्दैछ सबै। भले दाइ, भले दाइ, अब कता हो?
अब माथि
माथि जाने हो? टौडो पँधेरो। आज माथि नेसरासम्म हुन्छ? पुग्छ पुग्छ पुग्छ। ल ओ बेले दाइ, तपाईँहरू माथि ठौडोसम्म जाने नजाने?
हजुर भाइ, तलबाट कसले गर्ने त फेरि?
ठौडोसम्म
पछि अब भोलि आउँछ नि है, भोलि आउँछ क्या।
भोलि कता? भोलि कहाँ?
तपाईँहरू जाँदै गर्नु, अलिअलि खन्दै जानु है, फर्दै जानु, भोलि आउँछ बिहान।
सन्ते दाइले आज एउटा बोट फाँडेन यार। कहाँ फाँडेछ?
किन नफाड्ने फेरि?
किन नफानी?
बोल्नु नि त्यहाँ लाइभ आएको छ।
कहाँ फाँडे? त्यत्रो फाँडेको थाहा पाएनौ?
अँ
सन्ते दाइले आँसी नलिएर ए आँसी त ल्याएर यत्रो ठुलो आँसी लिएर आएको त त्यहाँ उचाल्नै नसक्ने आँसी यार, यस्तो छ आज।
आँसी।
मैले यत्रो हिरा भुवा काटेको।
हजुर
आउनु रे माथि, जाउँ जाउँ।
झगडा गर्ने होइन के दाइ यार, कहाँ झगडा गर्ने यार,
झगडा गर्ने होइन, मिल्नुपर्छ क्या दाइ।
छोड्ने होइन। ल जाम जाम, ल माथि जाम।
मोटे हेर मोटे मोबाइल ल्याएर के अरे
विश्राम गर्दै आमाहरू। ल यहाँ नि एउटा गीत गाउने तपाईँहरूले सबैले।
अब गीत गाउने ल ल गीत जाऊ त एउटा दुइटा यस्तो रमाइलो होस्। ओ साइली पनि
अहिले नै गाए त कति गाउने?
हामीले सुनेनौँ नि त, तिमीहरू पनि गाएर हुन्छ। फेरि मै भन्दै गीत गाउनु अब त। गाउन साइली।
एकछिन विश्राम गरेर माथि जाँदै हो। अब सबै आमाहरू दिदीबहिनीहरू सबै। यो यता टौडु जाने रोड, टौडु जाने रोड हो यो। अब यहाँबाट माथि फाँड्दै जाँदैछ। बले दाइ र गुइठे दाइ यस्तो के काम छुटाइछ भनेको, छुटाइछ। यस्तो के बाटो फाँड्ने यार, फाँटिछ यो ठाउँमा, फाँटिरहेछ यार।
पो निस्किँदो रहेछ योमा त हेरौ।
यो सर्प भन्छ तर कुन सर्प हो थाहा भएन।
गडेउला सर्प मामा गडे होइन त, यो सर्पै हो, त्यो लुँडेवाला सर्प हो कि?
लुडीवाला रहेछ।
बाटो फाँड्दै उकाल्दै जाँदै है, यस्तो बाटो छ। यो करिबन करिबन माथि तल बसेलो खोलादेखि मगने चौतारा अनि ढौडु पँधेरोसम्म बाटो फाँडेर सिद्धियो रहेछ।
मनै परेन मलाई त।
बाटो फाँड्ने भन्यो तर बाटो सबै बिग्रेको छ। यस्तो हालत। आनुले त कि आमा
होइन त नि,
यो ठाउँ पँधेरो, ठाउँ पँधेरो आइपुग्यो। यहाँ चाहिँ 12 महिना पानी पलाउँछ, चिसो पानी, चिसो पानी यस्तो राम्रो। ठाउँ पँधेरो पानी, चिसो पानी आउँछ, एकदम राम्रो चिसो पानी आउँछ यहाँ। गुइठे दाई बाटो फाड्न आएको, चुरोट खाएर बसिरहेको छ। के बाटो
भर्खरै आइपुगेको त चुर त तान्नु मन लागेपछि तान्नै पर्यो नि त।
तपाईँले बाटै फाडेन के दाई आज?
ए तेरी बर्बाद भइहाल्यो नि।
ए
ए तेरी
जुगाले टोकेर रहेछ क्या दाईलाई, बर्बादै भयो।
टोक्यो नि त। यहाँ हो क्या टोकेको त।
यो सन्तेले पानी मात्रै पिइरहेछ यार, बाटै फाडे छैन यार कति पनि यार।
कारण
ल गाउ त
सुन्ने भयो डाँडैको चौतारी भेट कहिले नहुँदा सोथे।
राम्रो राम्रो आँखा बाटो फाँडो फाँडो गरे के नहुने भने जस्तै आज बाटोको सरसफाइ गरेको हेर्दा यति राम्रो भएको छ। गाउँ बेसी जाने बाटो सरसफाइ गरेको गऱ्यो भने हुन्छ कि सबै यस्तो सक्रिय हुनुपर्छ मान्छेहरू। सक्रिय भएपछि बाटो यस्तो राम्रो बाटो गरेको छ आज हेर्नु त सरसफाइ।
भनेपछि खान पाइरहेछ भने कि पालिकाले हो कि वडाले तेरो
भोक लगाएर यस्तो हालत छ मान्छेहरू बाटो फाँड्न गएको। यस्तो पुरै के भयो रे? ए जुना के भने कस्तो रहेछ पानी?
डन्डी भयो बल्ल छिप्रै नि।
त्यो त खिच्नु भेडियो। सब हेरेर भिडियो बनाउने भाइले सब बोलेको।
भोलि दिन लाग्ने हुन्छ यति आज फाँडे भोलि दिन नफाँडे।
ऊ काल भएको छ त्यो कुरो मिलाउनु जान।
मिलाउन म त आफू आफै उ गरेछन् त्यहाँ।
तपाईँले गर्ने पर्ने कुरा कामहरू गरेर के किन कल गरे? तपाईँको काम हो यार। हाम्रो दाइले भने त मिलाउँछ कुरा, तपाईँले काम सुन्नु यार।
पैसा दिनु जसले आउने
ए भोक लाग्यो कि बिचरा नानीले। टुटुबा आछा जरा जरा छ्यात टुटुबा छ्याएर खान त आछा आछा चुम्मै के आला त यो लाउन छोराहरूले कामै गरेन, बाटै नफाँड्दो रहेछ। यो यस्तो गुइठे जस्तो मान्छेहरू आएको त कहाँ हुन्छ त? कता जाने हो? सल्लाह गर्दैछ।
अहिलेको जमानामा सबैजना के भन्छ अरे चलाक छन् होइन, कसैले कसैलाई गाइड गर्ने यताउता पर्दैन। त्यस कारणले गर्दा कोही चाहिँ कसैसँग चाहिँ छुचो नहुनु है। अब धेरैजनाले गाइड गर्दा पनि फेरि चाहिँ कसको कुरो सुन्ने हुन्छ। कोही चाहिँ अशक्त भएन भएकोहरूले गर्ने हो।
गाउँ फाँट्दाखेरिको सल्लाह गर्दैछ। यता किम्रो त जाने बाटो उनीहरू आफैले गोडेर गएको छ भने त्यहाँबाट माथि गाउँलेहरू आफैले गोडेर गइसक्यो। ए गोडेपछि यस्तो राम्रो हुन्छ, सिँढीहरू यस्तो राम्रो भएको छ, यस्तो राम्रोसँग गोडिए। नेसारा चौतारा यस्तो राम्रो गरेर गोड्दैछ। नेसारा हो। करिबन माथि गाउँनिर आइपुग्यो। आजको छुट्टी हुन लाग्छ। खाजा खाने बेला भएन।
खाजा खाएर आयो मैला।
खाजा तपाईँहरू आइज भन्नु आएन त।
खै त म त अब भ्याइन भ्याइन।
त्यही त नि। आज लास्ट यहाँसम्म हो, भोलि फेरि अर्को ठाउँतिर। आज लास्ट दिन, आज लास्ट। गुइठे दाई के हो गुइठे दाई? ल ल गुइठे दाईले आज रमिता रमिता भयो लास्ट दिन आज यहाँसम्म। फाइनली आज यति नै हो यहाँसम्म होइन समय, अझ यहाँसम्म होइन, अझ यहाँसम्म भोलि फेरि
अझ यहीसम्म। भोलि साँझ उता चाहिँ पुरा एरिया साँझ एरियातिर चाहिँ पुगिन्छ बाटोघाटो।
लास्ट डेस्टिनेसन यही हो आज।